त्यसैले गर्दा दुईटा दलितहरूलाई लगे, बलिको बोको बनाइदिए, यसरी माला लाए, ल घेरिदिए, ल बोल अब बोल भने टु वे टिकट काटिदिए, 5000 रुपियाँ खाममा हालिदिए। त्यसमा पनि भेटी चढेका 5-5 रुपियाँको 5000 त यति हुन्छ नि त, ल हेर पैसा धेरै छ भने बाहिरबाट छामेर यति भए पुग्छ भनेर दुईटा दलित नामको हजमोला खाएर कोटियमको पैसा पचाउने अभियान चाहिँ यो भयो, यो गलत हुन्छ। कम छ भने भित्रपट्टिको पुजारी बनाएर राख्नु दलितलाई त्यो दिन चाहिँ हुनेछ, नत्र भने दलित निषेधित क्षेत्र लेखेर राखेको पशुपतिको मन्दिरको बाहिरको उसमा लगेर दलितलाई देखाएर बलिको बोको बनाउने काम चाहिँ राम्रैसँग रेटिनु भयो भन्ने कुराको सन्देश हो। मन्दिरमा पस्न नपाउँदा हामी धेरैचोटि मरेका छौँ सर, तर एउटा दलित गएर बाहुनको टुप्पी काटेर वा घाँटी काटेर मलाई मन्दिरभित्र पस्न नदिएको किन भनेर भनेको छैन। त्यसैले मैले यो भिडियो होइन, त्यसैले गर्दा दुईटा दलितहरूलाई लगे, बलिको बोको बनाइदिए, यसरी माला लाए, ल घेरिदिए, ल बोल अब बोल भने टु वे टिकट काटिदिए, 5000 रुपियाँ खाममा हालिदिए। त्यसमा पनि भेटी चढेका 5-5 रुपियाँको 5000 त यति हुन्छ नि त, ल हेर पैसा धेरै छ भने बाहिरबाट छामेर यति भए पुग्छ भनेर दुईटा दलित नामको हजमोला खाएर कोटियमको पैसा पचाउने अभियान चाहिँ यो भयो, यो गलत हुन्छ। कम छ भने भित्रपट्टिको पुजारी बनाएर राख्नु दलितलाई त्यो दिन चाहिँ हुनेछ, नत्र भने दलित निषेधित क्षेत्र लेखेर राखेको पशुपतिको मन्दिरको बाहिरको उसमा लगेर दलितलाई देखाएर बलिको बोको बनाउने काम चाहिँ राम्रैसँग रेटिनु भयो भन्ने कुराको सन्देश हो। मन्दिरमा पस्न नपाउँदा हामी धेरैचोटि मरेका छौँ सर, तर एउटा दलित गएर बाहुनको टुप्पी काटेर वा घाँटी काटेर मलाई मन्दिरभित्र पस्न नदिएको किन भनेर भनेको छैन। त्यसैले मैले यो भिडियो हेरिरहनुभएका गैरदलित मित्रहरूलाई पनि के हो भने नवराजहरू जाजरकोटमा मर्दै गर्दा नवराजहरूको न्यायको लागि जिल्ला अदालतको गेटबाट सुतेर उठेर त्यो अदालत त्यो अभियान जितेर आउँदै गर्दा, त्यो आन्दोलन जितेर आउँदै गर्दा जाजरकोटका गैरदलित त्यहाँका बाहुन छेत्रीले पनि मलाई धाप लगाएर भनेका छन्, जात मिल्थेन भने छोरी नदिएको भयो हुन्थ्यो, तर मार्ने कुरा गलत छ, त्यो आत्माको शान्तिको लागि लड्यो, धन्यवाद छ भनेर त्यहाँका बाहुन छेत्रीले पनि मलाई धन्यवाद भनेका छन्। यो भिडियो हेर्ने यहाँका सबै बाहुन छेत्री हाम्रा दुश्मन होइन, तपाईँले अघि भनेको जस्तो सीमित जात होइन। यहाँ थारूले पनि हामीलाई छोरी दिन्न, तामाङले पनि कोठा दिन्न, काठमाडौँ नेवारले पनि कोठा दिन्न, बाहुनले पनि भित्र छिर्न दिन्न, प्रहरीले पनि भित्र छिर्न दिन्न, पण्डितले पनि भित्र छिर्न दिन्न। भित्र छिर्न नदिने जति सबै हाम्रा विरोध हुनु भने सबैको घाँटी काटेर सम्भव छ त छैन। त्यहाँका कोही बाठा टाँटाहरूले आफूले कोटिहोमबाट असुलेको पैसा पचाउनलाई दुईटा हजमुला दलित नामको दुईटा हजमुला खाएर त्यो पैसा पचाए भन्ने कुरा हो। विरोध आयो नि, दलितलाई किन नलाग्यो, खगेन्द्र सुनार उठ्यो बोल्यो, संसारले कमेन्ट गर्यो, उहाँहरू सबैले भने दलित खै त्यो ब्यासमा किन नआउने भन्ने कुरा। जहाँ हिन्दू, जहाँ पशुपतिनाथ, जहाँ कोटिहोम चलिरहेछ, यो भित्र मात्रै यो खालको व्यवस्था हुन्छ, हेर है यहाँसम्म ल्याइपुर्यायो भन्ने खालको हुन्छ। त्यसैले म तपाईँलाई सरस्वती के कुराको चाहिँ म तपाईँलाई सचेत गराउन चाहन्छु भने जातीय विभेद भन्ने एउटा समस्या छ। दलित गैर दलित सबै मिलाउँ र यसलाई आगो लगाउँ, यो यहीँ निमित्यान्न हुन्छ। भोलि यही कारणले समाजमा आगो लाग्यो भने थाम्न गाह्रो हुनसक्छ। त्यसैले यसलाई रोक। नवराजको मृत्युबाट हामीहरू जन्मिएका हौँ, हाम्रो जन्म त्यो मृत्युबाट भयो भने म तपाईँलाई स्मरण के गराउँ भन्दाखेरि मान्छे कति छौँ भन्ने कुराले चाहिँ त्यसमा अर्थ राख्दैन। अहिले पनि तपाईँले हाम्रा सामाजिक सञ्जालहरू खोलेर हेर्नुभयो, तपाईँले रेकर्ड गरेको भिडियो अहिले हेरिरहेका दर्शकले पनि तल कमेन्ट गर्दै गर्दा भन्ने कुरा के हो भने हामी अर्काको विरुद्धमा हुन्थ्यौँ भने ए यिनीहरू अर्काको विरुद्धमा, हामी आफ्नो पक्षमा छौँ, अर्काको विरुद्धमा छैनौँ। हामी आफू जित्न आएका हौँ, अर्कालाई हराउन आएका हौँ। दलितलाई पनि देऊ भनेको, दलितलाई खै भनेको, अरूलाई किन दिएको भनेका छैनौँ हामीले। कहीँ पनि हाम्रो ब्यानरमा वा हाम्रो भिडियोहरूमा अरूलाई किन दिएको भन्ने कुरा छैन। त्यसैले गर्दाखेरि सरस्वती रूपमा भन्नुपर्ने कुरा के हो भने एउटा अपमानमा परेको एउटा समुदाय छ, यसरी च्यापेर न्याकेर राख्ने कुरा चाहिँ यसले कुनै न कुनै दिन चाहिँ एउटा विद्रोह चाहिँ जन्माउँछ भन्ने कुरा।
र सर तपाईँले यो
आजसम्म चाहिँ ठुला जाति भन्नेले सानो जाति भन्नेलाई चाहिँ भेरी नदीभित्र चाहिँ बगाएर त्यसरी चाहिँ लासको चाहिँ बिस्कुन लाउँदा पनि एउटा दलितले भेरी पारी ढुङ्गा हानेन। हामी हातखुट्टामा जन्जिर लगाएर जिल्ला प्रशासन कार्यालयको गेटमा 3 दिनसम्म भोकै सुतेर मैले जाजरकोटबाट नवराजको मुद्दाको सुरुवात गरेँ, त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गरेँ। यो भन्दै जाँदाको कुरा के हो भने आज ठुलो जात भन्नेले सानो जातलाई मारेको छ, यो व्यवस्था यो ढङ्गले हामीले सहेको कारण टिकेको छ। त्यसैले भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई आज हामीले ख्याल गरेको, तर यो हामी गैर दलित मार्नुपर्छ भन्ने अभियान होइन। यो अभियान भनेको बाहुन छेत्रीको घाँटी काट्ने अभियान होइन। मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भन्दै अभियान चलाउँदै हिँड्ने दलित, यी दुइटै समाजको लागि गलत हो।
अब जस्तो तपाईँले अहिले भन्नुभयो बाहुनलाई मात्रै दोष दिए जस्तो देखिन्छ तपाईँको अभिव्यक्तिले होइन?
मान्छेलाई मार्ने कुरा
यहाँ त अरू पनि जातहरू हुन्छ होला नि त यतातिर, कि क्षेत्री बाहुनले मात्रै दलितहरूलाई हेपेको हो त?
होइन। तपाईँले भनेको कुरा एकदमै ठिक हो। क्षेत्री बाहुनले मात्र होइन, बाहुन भनेको कुनै जातको नाम होइन। जस्तो दलित भन्दा बित्तिकै दलितभित्र धेरै जातहरू छन्, बाहुन भन्दा बित्तिकै त्यहाँभित्र धेरै जातहरू छन्। बाहुन भनेको अरूलाई दबाएर आफू माथि पढ्ने त्यो मानसिकतालाई भने जस्तो अलिकता यो हिरो बनेर हिँड्छ भन्छ नि, त्यो हिरो बनेर हिँड्छ भन्नु मतलब अरूलाई दबाएर हिँड्छ भन्ने कुरा हो होइन। एउटा यस्तो तब्का छ जसले अरूलाई, दलितभित्र पनि बाहुनहरू छन्, दलितभित्र पनि बाहुनहरू छन् पनि। त्यो बाहुन भनेको अरूलाई दबाउने, अरूलाई होचो देखाएर आफू ठुलो हुने कुरा। यसरी नबुझ्नुहोस् कि कुनै चाहिँ गैर दलितको थर बाहुन भन्ने होइन, थर बाहुन मानसिकता बाहुन हो।
ल यहाँलाई स्वागत छ।
हस्, thank you, thank you sir.
हजुर के माग लिएर तपाईँले यसरी माइती घरमा विगत 4-5 दिनदेखि बसिराख्नु भएको छ, के हो हजुरको माग चाहिँ खास?
आज पाँचौँ दिनमा तपाईँसँग यो भिडियो रेकर्ड गराउँदै गर्दा अहिले बनेका सरकारहरूमा दलितको उपस्थिति नहुने कुरा, राजनैतिक नियुक्तिहरूमा दलितहरूको उपस्थिति नहुने कुरा, समग्र व्यवस्थामा माथिदेखि तलसम्म हेऱ्यो भने कहीँ कतै सुन्ने छमकट्टै हुँदै नहुने बिउ पनि बाँकी नराखेर दलितहरूलाई निमिट्यान्न पार्ने कुरा वा समाजमा उपस्थिति, समग्र व्यवस्थामा उपस्थिति नहुने कुरामा हामीलाई चिन्ता लाग्यो र यो ठाउँमा चाहिँ एउटा ठुलो सङ्ख्यामा दलितहरू छ। 160 जनाको सङ्ख्यामा रहेका राउटेहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर हिँडेको समाज 60 लाखभन्दा ठुलो जनसङ्ख्यामा रहेका चाहिँ दलितहरूलाई उपेक्षा घृणा गर्ने कुरा र यसरी दबाएर राख्ने कुराले समग्रमा भोलि व्यवस्थालाई पनि कहीँ कतै धक्का पर्छ कि अप्ठ्यारो पर्छ कि भनेर हामी सरकारलाई येल्लो कार्ड देखाउन दलित खै भनेर चाहिँ सोध्नलाई यो माइतीघरको मण्डलामा आइपुगेका हौँ।
यो साङ्लो लाउनुको उद्देश्य चाहिँ के हो त?
आजको मितिसम्म पनि दलितहरू साङ्लोभित्र बाँधिएर बसेका छन्। लोकतन्त्र गणतन्त्र भनेको संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो। संसारमा योभन्दा उन्नत व्यवस्था, योभन्दा फस्टाएको व्यवस्था, योभन्दा हाइब्रिड जातको व्यवस्थाहरू केही पनि छैन। यो भनेको सबैको अस्तित्वहरू समान रहनुपर्छ भन्ने हो। तर आजको मितिमा आउँदै गर्दा पनि दलितहरूलाई यसरी नै साङ्लोले बाँधेर, यसरी नै घेरेर, हातखुट्टामा नेल लगाएर यसरी नै दलितहरू आजको मितिमा बसेका छन्। व्यवस्थापकीय बाटोमा सिंहदरबारमा आजको मितिमा एकजना पनि दलित नहुने कुरा, नवराजहरू भेरीमा बगाइरहने कुरा, अङ्गिरावासीहरूलाई बलात्कार गरिरहने कुरा, समग्रमा दलितहरूलाई सामाजिक रूपमा बलात्कार गर्ने, राजनैतिक रूपमा विभेदीकरण कालका यो खालको व्यवस्था हुने र समाजको सबै क्षेत्रबाट चाहिँ दलितहरूलाई बहिष्कार गर्ने कुराले कहीँ कतै भोलि चाहिँ विद्रोह जन्माउँछ कि, यसले फेरि भोलि कहीँ कतै समाजलाई अप्ठ्यारो पार्छ कि भन्ने कुराको चाहिँ सङ्केत हो। समग्रमा दुईवटा कुरा हो। एउटा दलितहरूलाई अहिले पनि यसरी बाँधिएर राखिएको छ भन्ने कुरा हो। अर्को कुरा दलितहरू बलिदान गर्न तयार भएर आइसकेका छन्। अब हतकडी लाउनलाई हामीलाई कुनै आपत्ति छैन वा हामी नेल लगाएर जेलमा बस्न जिन्दगी सडाउन तयार छौँ भनेर आत्मसमर्पण गरेर स्वीकारेर आएका हौँ।
हत्कडी लाएर जेलमा बस्नुपर्ने चाहिँ किन?
होइन, परिस्थितिको निर्माण हुँदै गर्दा आत्मसम्मानको अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ भन्ने कुरा एकचोटि परिस्थितिले निर्माण गर्दो रहेछ। आँखा अगाडि भाइको हत्या हुन्छ भने, आँखै अगाडि बहिनीको बलात्कार हुन्छ भने, आमाको बलात्कार भइरहँदा पनि हामीले न्याय पाउँदैनौँ भने, बाउको हत्या हुँदै गर्दा पनि हामीले त्यो खालको जिन्दगी जिउन पाउँदैनौँ भने, हामी आफ्नो आमाको रक्षार्थ, बहिनीलाई बलात्कारबाट जोगाउनको लागि, नवराजहरूको हत्यालाई रोक्नको लागि हामी बलिदान गर्न तयार भएर आएका छौँ भन्ने कुरा हो। लड्दै जाँदाखेरि हामी जस्तोसुकै परिस्थितिको पनि फेस गर्न तयार छौँ भन्ने हो। यहाँभन्दा परको जिन्दगी त छैन यो संसारमा, नेल लगाएर जेलमा राख्नुभन्दा परको जिन्दगी छैन। त्यसैले जहाँ पर पुग्नु पर्थ्यो त्यो कुनामा पुगेर चाहिँ हामीले हात खडा गरिदियौँ, हामी यहाँ आइपुग्यौँ भनेर भन्यौँ।
के जातकै कारणले नवराजले ज्यान गुमाउनु पर्यो हो त?
के कारणले अनुहार नमिलेर, दारीको सेप नमिलेर, नयाँ कोट नभएको कारणले मारेको त पक्कै पनि होइन होला। अहिले तपाईँ हामीले हेरेकै कुरा HD क्वालिटीमा क्लियर, डिसोम जस्तो क्लियर भनेको प्रचार जस्तै क्लियर दिउँसो 12 बजेको घाम जस्तो त छर्लङ्गै छ। जात त नमिलेको कारण एउटा दलितलाई चाहिँ मार्ने कुराले चाहिँ समाजमा भोलि भड्किन सक्छ। म तपाईँलाई स्मरण गराउँ मित्र, आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको छ, यो व्यवस्था टिकेको छ। आज ठुलो जात भन्नेले मान्छेलाई दलित बनाएर तिनलाई बलात्कार गरेको छ, हामीले सहेर बसेका छौँ र यो लोकतन्त्र सामाजिक सद्भाव कायम छ। दलितले सहँदैनौँ, ज्यानको बदलामा ज्यान लिन्छौँ भनेर भनेको दिन समाजमा साम्प्रदायिकता भड्किन्छ कि भड्किँदैन? आजसम्म चाहिँ ठुला जाति भन्नेले सानो जाति भन्नेलाई चाहिँ भेरी नदीभित्र चाहिँ बगाएर त्यसरी चाहिँ लासको चाहिँ बिस्कुन लाउँदा पनि एउटा दलितले भेरी पारी ढुङ्गा हानेन। हामी हातखुट्टामा जन्जिर लगाएर जिल्ला प्रशासन कार्यालयको गेटमा 3 दिनसम्म भोकै सुतेर मैले जाजरकोटबाट नवराजको मुद्दाको सुरुवात गरेँ, त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गरेँ। यो भन्दै जाँदाको कुरा के हो भने आज ठुलो जात भन्नेले सानो जातलाई मारेको छ, यो व्यवस्था यो ढङ्गले हामीले सहेको कारण टिकेको छ। त्यसैले भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई आज हामीले ख्याल गरेको, तर यो हामी गैर दलित मार्नुपर्छ भन्ने अभियान होइन। यो अभियान भनेको बाहुन क्षेत्रीको घाँटी काट्ने अभियान होइन। मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भन्दै अभियान चलाउँदै हिँड्ने दलित, यी दुइटै समाजको लागि गलत हो।
अब जस्तो तपाईँले अहिले भन्नुभयो बाहुनलाई मात्रै दोष दिए जस्तो देखिन्छ तपाईँको अभिव्यक्तिले होइन?
मान्छेलाई मार्ने कुरा
यहाँ त अरू पनि जातहरू हुन्छ होला नि त यतातिर, के क्षेत्री बाहुनले मात्रै दलितहरूलाई हेपेको हो त?
होइन। तपाईँले भनेको कुरा एकदमै ठिक हो। क्षेत्री बाहुनले मात्र होइन, बाहुन भनेको कुनै जातको नाम होइन। जस्तो दलित भन्दा बित्तिकै दलितभित्र धेरै जातहरू छन्, बाहुन भन्दा बित्तिकै त्यहाँभित्र धेरै जातहरू छन्। बाहुन भनेको अरूलाई दबाएर आफू माथि पढ्ने त्यो मानसिकतालाई भने जस्तो अलिकता यो हिरो बनेर हिँड्छ भन्छ नि, त्यो हिरो बनेर हिँड्छ भन्नु मतलब अरूलाई दबाएर हिँड्छ भन्ने कुरा हो होइन। एउटा यस्तो तब्का छ जसले अरूलाई, दलितभित्र पनि बाहुनहरू छन्, दलितभित्र पनि बाहुनहरू छन् पनि। त्यो बाहुन भनेको अरूलाई दबाउने, अरूलाई होचो देखाएर आफू ठुलो हुने कुरा। यसरी नबुझ्नुहोस् कि कुनै चाहिँ गैर दलितको थर बाहुन भन्ने होइन। थर बाहुन मानसिकता बाहुन हो, मानसिकता बाहुन हो जसले मान्छेलाई मान्छे, तपाईँ सर नेपाल र भारतमा पो यो कुरा बुझ्छ। मैले बोलेको कुरा साउथ अफ्रिकाको मान्छेले वा अमेरिकाको एउटाले सामान्यतया बुझ्थ्यो भने तपाईँ र म उस्तै प्रकृतिको मान्छे, उस्तै दारीजुङ्गा पालेको मान्छे एकले अर्कालाई सानो देख्छ भन्ने कुरा यो के मेरो कुरा तिनले बुझ्थ्यो भने तिनले कसरी हाँस्थे होला। नेपाल र भारतको बोर्डरभन्दा यो कुरा पर जाँदैन। यहाँ जहाँ हिन्दू समाज छ, जहाँ हिन्दू, जहाँ पशुपतिनाथ, जहाँ कोटिहोम चलिरहेछ, यो भित्र मात्रै यो खालको व्यवस्था हुन्छ। हेर है यहाँसम्म ल्याइपुर्यायो भन्ने खालको हुन्छ। त्यसैले म तपाईँलाई सरस्वती के कुराको चाहिँ म तपाईँलाई सचेत गराउन चाहन्छु भने जातीय विभेद भन्ने एउटा समस्या छ।
दलित गैर दलित सबै मिलाउँ र यसलाई आगो लगाउँ, यो यहीँ निमित्यान्न हुन्छ। भोलि यही कारणले समाजमा आगो लाग्यो भने थाम्न गाह्रो हुनसक्छ, त्यसैले यसलाई रोक्नुपर्छ।
जस्तो अब तपाईँले यो साङ्लो लाएर आन्दोलन गरिराख्नु भएको छ, यहाँ अनसन जस्तो बसिराख्नु भएको छ होइन। अब तपाईँले यो आन्दोलन गरेपछि यसरी बसिराख्दाखेरि तपाईँले उठाएका मुद्दा, तपाईँको समस्या होइन, यो एउटा समाजको समस्या निर्मूल हुन्छ त?
यो त टेलर मात्रै हो, एउटा सङ्केत मात्रै हो। एउटा बिउले संसार हराभरा हुनसक्छ। आज बर्सातको बेला छ, धानको एउटा सीमित एउटा गडामा राखेको एउटा बियाडले संसारभरिका चाहिँ खेतहरू चाहिँ हराभरा हुन सक्छन् भने यो त एउटा टेलर मात्रै हो सर। पिक्चर त बाँकी छ, मुभी आउनै बाँकी छ। जस यो त बर्सातको बेला हो, हामी रोप्दैछौँ अहिलेलाई। नवराज एउटा नवराज मर्दै गर्दा 6जना नवराजले हजारौँ नवराजहरू जन्मिएका हुन्। नवराजको मृत्युबाट हामीहरू जन्मिएका हौँ। हाम्रो जन्म त्यो मृत्युबाट भयो भने म तपाईँलाई स्मरण के गराउँ भन्दाखेरि मान्छे कति छौँ भन्ने कुराले चाहिँ त्यसमा अर्थ राख्दैन। अहिले पनि तपाईँले हाम्रा सामाजिक सञ्जालहरू खोलेर हेर्नुभयो, तपाईँले रेकर्ड गरेको भिडियो अहिले हेरिरहेका दर्शकले पनि तल कमेन्ट गर्दै गर्दा भन्ने कुरा के हो भने हामी अर्काको विरुद्धमा हुन्थ्यौँ भने ए यिनीहरू अर्काको विरुद्धमा, हामी आफ्नो पक्षमा छौँ, अर्काको विरुद्धमा छैनौँ। हामी आफू जित्न आएका हौँ, अर्कालाई हराउन आएका हौँ। दलितलाई पनि देऊ भनेको, दलितलाई खै भनेको, अरूलाई किन दिएको भनेका छैनौँ हामीले। कहीँ पनि हाम्रो ब्यानरमा वा हाम्रो भिडियोहरूमा अरूलाई किन दिएको भन्ने कुरा छैन। त्यसैले गर्दाखेरि सरस्वती रूपमा भन्नुपर्ने कुरा के हो भने एउटा अपमानमा परेको एउटा समुदाय छ, यसरी च्यापेर न्याकेर राख्ने कुरा चाहिँ यसले कुनै न कुनै दिन चाहिँ एउटा विद्रोह चाहिँ जन्माउँछ भन्ने कुरा।
र सर तपाईँले यो जन्जिर लाएर यसरी माइती घरमा आज 5 दिनदेखि विगत अनसन नै बसिराख्नु भएको छ, यसरी तपाईँको यो मुद्दा यदि सम्बोधन भएन भने भोलि जो जातीय द्वन्द्व फैलियो भने राज्य कहाँ पुग्छ त सोच्नु भएको छ?
होइन, म त तपाईँलाई हेर्नु सर, त्यही भएर मैले पनि भनेको कुरा के हो भने हाम्रो जिन्दगी सस्तो भएर यहाँ हिँड्या होइन। त्यो कुपिन्नको टाउको कहाँ लगेर फुटालौँ भनेर चाहिँ टाउको सस्तो भएर टाउको फुटाल्न हिँड्या पनि होइन। जिन्दगीको माया हामीलाई पनि छ, जिन्दगीको रहर हामीलाई पनि छ। रेडियो टेलिभिजनको ब्याकग्राउन्डबाट कला पत्रकारिता सुरु गरेको एउटा खगेन्द्र सुनार आज यो जन्जिर लगाएर तपाईँको अगाडि बोल्ने कुरा यो रहरको विषय होइन। तर मात्रै के हो भने भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई आज रोक्नुपर्छ भनेर हिँडेका एउटा अभियन्ताहरू हामी। आज हामी आफूलाई कष्ट दिन तयार छौँ, गोरुलाई चाहिँ घाँटीमा साङ्लो लगाएर गधा चाहिँ बाँधिएर बस्न हामी यो पिर खप्न तयार छौँ। तपाईँले जे कुराको शङ्का गरिरहनु भएको छ भोलि सामाजिक सद्भाव भड्किन सक्छ भन्ने कुरा 6-6जना नवराजहरूलाई मार्दै गर्दा पनि एउटा पनि दलितले ढुङ्गा उठाएर त पारी हानेन नि। यो कुरामा बसेर छलफल गर्नुपर्छ। आज जो व्यवस्था लिएर आइयो त्यो व्यवस्था ल्याउनमा लामो योगदान गरेर आएका दलितहरूलाई मैले यति मात्र भन्न खोजेको कुरा के मात्रै हो भने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर बेलैमाथि यसलाई टुङ्गाउनतर्फ लाग्नु, दलित गैर दलित सबै मिलेर यसका पक्षमा उभिन जरुरी छ।
तपाईँले जस्तै दलित खोइ भनिरहँदाखेरि अहिले ऐतिहासिक कोटिहोम भइरहेको छ पशुपतिमा, त्यहाँ दलितबाट दुईजना, एउटा विक्क होइन अर्को कृष्ण दमाइ भन्ने दुईजना एकदम आचार्य परेका महाराजहरू आउनुभयो। उहाँले त एक किसिमको
एउटै ब्यासमा बसेर एउटै।
ब्यासमा बसेर जुन किसिमले तहल्का नै पिट्नुभयो त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ?
दुई तिनवटा कुरा हो। एउटा क्लियर कुरा चाहिँ के हो भन्दाखेरि अहिले पनि दलितलाई लगेर त्यो ब्यासमा राख्ने कुराले विभेद रहेछ भन्ने कुराको पुष्टि भयो। एउटा कुरा अहिलेसम्म पनि त्यो बिचमा विभेद छ हुने। अर्को कुरा चाहिँ यसरी देखाउनुको कुरा के हो भने नेपालबाट कोरियन भाषा पास गरेर गएको नेपालीले कोरियामा गएर ट्युसन सेन्टर खोलेर त्यहीँका कोरियनलाई फेरि कोरियन भाषा पढाउँछु भने जस्तो हो त्यो। र त्योभन्दा अझै कडा रूपमा भन्ने हो भने।